सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामीलाई 13 तारिकको दिन, 13 जुलाईको दिन यहाँ घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका उपसभापतिज्यूले उहाँकै वासस्थानको छेउमा अहिले जुन चाहिँ अमृत परियोजनाको नाला हाल्ने काम हुँदै रहेछ, तर यो अलिकति उहाँले यस विषयमा आज हामी स्थलगत भ्रमण गरिरहेका छौँ। र यति बेला चाहिँ यो बर्खाको समयमा चाहिँ यो काम नगरिदिएकै राम्रो हुन्थ्यो भन्ने हामी दार्जिलिङ नगरपालिकालाई हामी यो निवेदन गरिरहेको छौँ। यसले गर्दा भविष्यमा यसले ठुलो, अहिले बर्खाको मौसम डल्लै छ, अहिले पानी पनि कस्तो पर्छ, अति सुनै पानी आउँछ, घरै बगाउने टाइपको, र यसले गर्दा चाहिँ योलाई चाहिँ काम चाहिँ भोलिपर्सि अलिकति सुक्खा दिन भएपछि, अलिकति पानीको सिजन कम्ती भएपछि गरिदिए जाओस् भन्ने हामी यहाँबाट म निवेदन गर्दछौँ। र यसै विषय लिएर आज हाम्रो यहाँका स्थानीयवासी वाङदी येल्मोज्यूसँग यो विषयमा पछि ठुलो पहिरो जाने सम्भावना रहेछ र यसले उहाँले दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट निवेदन गर्दछु।
हस्, धन्यवाद। म वाङदी यल्मो, यो भेडीखानको वासस्थान यहाँको, अनि यो घुम जोरबङ्गलो पिपल्स फोरमको भाइस प्रेसिडेन्ट। र म यहाँ आज उहाँलाई बोलाएको कारण चाहिँ किन हो भने यहाँ अहिले यस्तो बाटो खन्दैछ यहाँनिर, यहाँ बोल्ने कोही पनि छैन। हेर्नुहोस् है, उहाँले आफ्नो स्वार्थको लागि, पिपल्सको लागि, जनताको लागि राम्रो काम गरेको यो, तर यो टाइम होइन यो कि बर्खाको टाइममा खनेर उनीहरू जान्छ। यो भित्र सिपेज भएर कस्तो पानी भित्रभित्र पसेर मान्छेको घरमा पानी पस्छ, त्यो उहाँले चाहिँ त्यो ध्यानमा राख्नु भएको छ है। उहाँले यो टेक्निकल कुरा हो, इन्जिनियर छ उहाँहरू। अहिले मैले खन्दैछ तर यहाँ मैले कुनै पनि उहाँको के भन्छ अथोरिटीहरू, एजेन्सीहरू आएको देखेको छुइनँ। यो लेबरहरू खन्छ जान्छ उनीहरू, हेर्नुहोस् है। उहाँले आएर चेक गर्नुपर्छ पानी कस्तो अवस्था छ। यसले गर्दा चाहिँ भोलि पानी डेली आएर चुहुन्छ, भित्र सिपेज भयो भने चाहिँ यसले पहिरो जानुको खतरा पनि हुन्छ। पहिला पनि आइला यसको कारणले गएको, पहिला आइला भन्दाखेरि पहिला त्यो खनेर गएको पहिला नि। यो जो पनि सम्बन्धित विभाग छ, म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, नखन्नु होइन, खन्नु हो, यो पब्लिकको लागि सेवा हो, यो तपाईँ राम्रो काम गर्नुहुन्छ अमृत जल परियोजनाको लागि, जल योजनाको लागि। तर यो टाइम चाहिँ होइन जस्तो लाग्छ हामीलाई। यो तपाईँहरूले पनि टेक्निकल कुरा बुझ्नुपर्ने हो। यो जो अथोरिटी छ, जो पनि सम्बन्धित विभाग छ, उहाँले पनि बुझ्नुपर्ने हो। यो के भन्छ, यो पानी पर्ने टाइममा यस्तो मुसलधारे पानी आउँछ यहाँनिर। पानी एकछिन आज मात्रै अलिकति थामेको पानी हो। बिहान यहाँ खन्नु आएको थिएँ, मैले उहाँलाई रिक्वेस्ट गरेर रोक्नु लगाएँ। उहाँलाई उहाँको इन्जिनियर सरसित मैले बात गरेँ, उहाँलाई रोक्नु लगाएँ। उहाँहरूलाई यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु यहाँ सम्बन्धित विभागहरूलाई। आज चाहिँ काम रोकिएको छ यहाँ, यसरी नै काम रोकिदिया जाओस्, अहिले पानी पर्ने बेला चाहिँ नगरिदियोस् यो काम चाहिँ भनेर चाहिँ। अर्को कुरा तपाईँ अलिकति मिडिया देखाउँछु यहाँनिर हेर्नुहोस् है, तपाईँ यहाँ अब यो यति छोडेर हेर्नुहोस् है, अब त्यो के भन्छ, त्यो के भन्छ यसलाई, यो जेनेरेटर। अब यति यो आज नानीहरू स्कुल छैन आज, न त यो बाटो स्कुल जाने नानीहरू बिहान र बेलुका यति भिड हुन्छ, त्यो एक्सिडेन्ट हुने खतरा हुन्छ। त्यो एक्सिडेन्ट भएको खण्डमा चाहिँ को चाहिँ जिम्मेवारी हुने यसमा चाहिँ? त्यो सम्बन्धित विभागले यो जेनेरेटर चाहिँ हटाइदियोस् भनेर म उहाँहरूलाई म उयो गर्छु, निवेदन गर्दछु, जेनेरेटर हटाइदियोस् अनि यो अलिक प्लेन गरिदियोस् ताकि बाटो हिँड्ने मान्छेलाई सुविधा होस् यहाँनिर भनेर यति भन्न चाहन्छु। Thank you.
Ghum Jorbanglo people's अर्गनाइजेसनका प्रमुख सल्लाहकारको चाहिँ भनाइ के छ?
नमस्कार, यहाँ हाम्रा उपसभापति हाम्रो वाङदी यल्मोज्यू, उहाँले तपाईँलाई एउटा फोटो भिडियो गरेर देखायो र भनिन्छ समय अनुचित नै हामीले काम गरेको हुनुपर्छ भन्ने एउटा हामीले घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको the voice of people र जनताको आवाजको रूपमा हामीले यो एउटा पहल गरेका छौँ। र ठिक छ, यो एउटा सेन्ट्रल गभर्मेन्टको प्रोग्राम हो, सम्बन्धित विभागले गर्नपर्छ, अलिअलि कष्ट हुन्छ। तर यस समयमा अब तपाईँले देखिरहनु भएको छ, नियर एबाउट झन्डै एक महिनाभन्दा बेसी भयो मुसलधारे पानी परि नै रहेको छ, खन्नेले खनिरहेको छ। र यसलाई चाहिँ भनिन्छ कि अघि मैले भने जस्तो समय अनुचित राखेर तपाईँले काम गर्नुहोस् अनि यस कामलाई चाहिँ अहिले घडी चाहिँ तपाईँले यसलाई स्टप गरिदिनुहोस् र भोलिको दिनमा जब सुक्खा दिन हुन्छ फेरि यसलाई फेरि काम चालु गर्नुहोस् भन्ने हाम्रो Ghum Jorbanglo peoples on the behalf of the voice of पिपलको तर्फबाट यो हामी निवेदन गर्न चाहन्छौँ।
र आज यसरी हाम्रा घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको भाइस प्रेसिडेन्टको एउटा निवेदन हामी देख्यौँ, यहाँ छक्कै पऱ्यौँ यो बाटोको अवस्था देख्दा। यो बाटोलाई बन्द गरे तापनि खनिसकेकोलाई चाहिँ अब यसलाई चाहिँ राम्रोसँगले पाल लगाएर, बर्खा डल्लै छ, अक्टोबरसम्म पानी आउँछ, सिक्किममा पोहोर अक्टोबरमै पहिरो गएको हो।
डरलाग्दो पहिरोको हो। यसले गर्दा पाहाडमा योपालि एकदम पानी बेसी छ। यसले गर्दा नगरपालिकाले, सम्बन्धित विभागले यसलाई झट्टभन्दा झट्ट यसलाई सुरक्षा गर्नुको निम्ति चाहिँ टार्पोलिन चाहिँ यहाँ ओछ्याइदियोस् भनी हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा निवेदन गरिरहेको छु भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्दछु। धन्यवाद।